धेरै समयको त्यो बसको जामले घर कहिले पुग्ला भनेर तर्पिरहेको म। रात कटेर उज्यालो हुन लागिरहेको थियो। यताउता सबैजना सुतिरहेको थियो। मलाई भने कता कता डर अनि बोर पनि लागिरहेको थियो। मेरो छेउमा एउटी सुन्दरी राम्री मान्छे पनि थियो। तर छि, केटाहरूलाई केटी देख्नै नहुने है, बोलिहाल्नु पर्ने भन्छ भनेर मलाई बोल्ने आँटै आएन। म खासै छोरी मान्छेहरूसँग घुलमिल हुने, हाँस्ने, बोल्ने हुँदैन थियो। तर त्यो बसको जामले गर्दा ए परिचय गर्दैमा त केही भन्दैन होला भनेर बोलाउने आँट गरेँ। एक्सक्युज मी, हेलो, हजुर भन्नुहोस् न, तपाईँको नाम के हो, घर कता हो नि, कहाँसम्म पुग्नुपर्ने हो? हजुर मेरो नाम सृष्टि हो, म बाह्र कलैयासम्म। अनि हजुर नि? ए एकछिन है, मेरो फोन आयो। ए हजुरले के पो भन्नुभएको थियो, म त फोनमा भुलेछु। ए हजुर कहाँसम्म पुग्नुपर्ने हो भनेको नि, कसको फोन हो नि? ए मेरो नाम प्रेम, म रौतहट गौरसम्म हो। आमाले फोन गर्नुभएको रहेछ अनि बोलेको। अनि हजुर के को लागि काठमाडौँ जानुभएको थियो नि, किन यस्तो बेला आउनुभएको नि? हेर न बाटो पनि राम्रो छैन, मौसम पनि। यस्तै बेला भयो। म काठमाडौँ जापान प्रोसेसको लागि जानुभएको थियो अनि अब भिसा पनि आउन लाग्यो। गाउँघर परिवारलाई भेट्न आएको। अनि तपाईँ नि? ए हो, ल बधाई छ, सफलताको शुभकामना। धन्यवाद। म नि यस्तै बेला भयो, हेर न काठमाडौँ गएको 9 महिना भयो अनि 9 महिने तालिम सकाएर यो छोटो छुट्टीमा घर परिवारसँग भेट्न आएको। ए हो र, के को तालिम हो र? ए सरी है, एकछिन मेरो फोन आयो। हेलो बाबु, कहाँ आइपुग्नु भयो? हजुर मम्मी, म यहाँ त्रिशुली। हेर न बाटो पनि राम्रो छैन, जाम परिरहेको छ, अलि ढिलै हुन्छ होला है आमा, चिन्ता नलिनु, बिस्तारै आउँछु। बाबु हेर न, तिमी आउँछ भनेर छिमेकीहरू सबैजना आउनुभएको छ। तिम्रो छोरा पल्टने लाहुरे भयो भनेर सबैजना खुसी भएर रमाइलो गरिरहेको छ। छिटो आउनु न है बाबु। हस् हुन्छ आमा, चिन्ता नलिनु, अब 2-3 घन्टापछि आइपुग्छ होला। अहिले राखेँ है आमा, फोन पनि राम्रोसँग नसुन्दो रहेछ, म आइपुग्ने बेलामा फोन गर्छु नि। हुन्छ बाबु, छिटो आउनु। हस्। ए हजुर सृष्टि, सरी है, म फोनमा भुलेँ। कसको फोन हो नि? यति धेरै फोन आएको आएकै छ हजुरको। ए आमाले गर्नुभएको रहेछ, कतिखेर आइपुग्नुहुन्छ, कहाँ आइपुग्नुभयो? आमा त हो, पिर लिन्छन्, त्यही भएर बोलेको। हजुरले के पो भन्नुभएको थियो? मैले त फोनमै भुलेछु। ए के को लागि, के को तालिमको लागि जानुभएको थियो नि काठमाडौँ? ए म नि विदेश बाहिरकै लागि भनेर काठमाडौँ गएको थियो। अनि त्यो बेला नेपाल आर्मीमा भर्ती खुल्यो भनेर सुने अनि त्यही फर्म भरिएको थियो, त्यही फर्ममा नाम निक्लिएको रहेछ। अब जति दुःख भए पनि आफ्नो परिवारसँग बसेर देशको सेवा गर्छु भनेर कसम खाएर 9 महिने तालिम सकाएर आएको नि। अनि घरमा कति धेरै बाआमा खुसी हुनुहुन्छ अनि कतिखेर आइपुग्नुहुन्छ भनेर फोन गरेको रहेछ। ए ल, तपाईँलाई पनि बधाई छ अनि सफलताको शुभकामना पनि।
राम्रो हो नि, देशको सेवा गर्छु भनेर हिँडिरहेको रहेछ। राम्रो गर्नुहोला, शुभकामना। हस्, हुन्छ, धन्यवाद। भन्नु त म नि बाहिर नजाने भनेर केही काम पाउँछ कि भनेर काठमाडौँ आएको थियो। तर मैले सोचे जस्तो र खोजे जस्तो काम नै पाएन अनि बाहिर जाने निर्णय गरेँ। हेर न, जाने मन त कहाँ छ र, त्यो पनि हामी छोरी मान्छे, के होला कसो होला। यहाँ राम्रो काम पाए पनि कमाइ छैन। म घरको जेठी छोरी, सबैतिर घर परिवारलाई हेर्नुपर्छ, त्यसैले विदेशै जान लागेको। ए ठिकै हो, ठिकै छ नि, जाने 2-3 वर्ष दुःख गर्ने अनि आएर घर परिवारसँग रमाउने नि। अब त्यस्तै होला। सृष्टि हेर न, हामी धेरै पनि बोले, हजुरलाई पनि बोर लागिरहेको होला। हेर न, तालिममा धेरै गाह्रो हुँदो रहेछ। मेरो त पुरै जिउ शरीर दुखिरहेको छ। अब बाटो पनि कतिखेर खुल्ने हो। म त एकछिन सुत्छु है, हजुर पनि सुत्नु। ए के भन्नुभएको, झन् मलाई कस्तो डर लागिरहेको थियो। तपाईँले बोलाएर तपाईँसँग बोलेर अहिले डर कम भएको महसुस भएको छ। ए हो र, किन डराउनु भएको नि? डराउनु पर्दैन, म छु, हामी छ। बरु सुत, म नि एकछिन सुत्छु है। ए हुन्छ, तपाईँलाई गाह्रो भएको रहेछ, आराम गर्नु, सुत्नु। ए हस् हुन्छ, तपाईँ पनि सुत्नु। हुन्छ, कोसिस गर्छु।